दिन अहिले भुन्टी सिरियलमा भुन्टीको आमालाई एकदम तनाव भएको कारणले गर्दाखेरि भुन्टीको आमा पनि भुन्टीलाई के भएको रहेछ भनेर ऊ जिद्दी गरेर गाउँबाट सहर आइपुगेका छन् र घरमा गएर यसो बुझ्दाखेरि भुन्टी हराएको कुराले भुन्टीको आमाको आँखाबाट आँसु झर्छ। तर भूपेन्द्र र उसका परिवारलाई पनि त्यो खासै केही जस्तो हुँदैन, किनकि भुन्टीको नाना थरीको भिडियोहरू ती दुईटा चेरी र उसकै जेठानी दिदीले भूपेन्द्रको कानभरि र आँखाभरि देखाएका छन् र कानभरि भइसकेछन्। हो दर्शकवृन्द, भूपेन्द्र भने भुन्टीलाई एकदम माया गर्न थालेका छन्, तर यता भाउजू र चेरीको कुराले गर्दा उसलाई अलिकति मनमा चिसो पनि पसेछन्। हुन त भूपेन्द्र भने भेटको भेटमै छन्, तर पनि उसले कसरी विश्वास गर्नु र के भइरहेछ भनेर उसलाई त्यो खुलतलासी भने चाहिँ पक्कै पनि भएको छ। र भुन्टीको आमाले तपाईँहरूको लागि हामीले सम्बन्ध पहिला तोड्न खोजेको, तर पनि फेरि मेरो छोरीले यसको माया लागेर यहाँ आएको थियो र अहिले पनि यसकै मायाले गर्दाखेरि यहीँ बसिरहेको थियो र तपाईँहरूले के गर्नुभयो र मेरो छोरी घर छोडेर जान बाध्य भयो र के थियो र मलाई केही पनि चाहिँदैन तपाईँहरूको, मलाई बस मेरो छोरी भए पुग्छ भन्दै भुन्टीको आमा पनि गहभरि आँसु बनाएर रुन थाले। यस्तो देख्दाखेरि भूपेन्द्रको मनमा चाहिँ अलिअलि कता कता उसलाई पनि चिसो पस्न थाल्यो कि मैले गलत गरिरहेको छु कि भुन्टीलाई नबुझेर भनिरहेका छन्। दर्शकवृन्द, सिया र चेरीले भने चाहिँ उल्टै झन् ठुला ठुलाहरू कुराहरू गरेछन्, तर उनीहरूलाई थाहा छैन कि भुन्टी को गेटअपमा को आएका छन् भनेर। र भुन्टीलाई भनेर उसले सुकुमायालाई एकदम धेरै टर्चर दिन थालेछ र सुकुमाया पनि केही दिन त म सहनुपर्छ कि म मितिनी जिउ भएर आएको छु भन्दै ऊ त्यस घरमा उनीहरूको टर्चर सहिरहेका छन्। तर सुकुमाया भने हातमा दही जमाएर भने चाहिँ पक्कै पनि बस्दैनन्, किनकि ऊ त्यहाँनिर के कारणले आएको भनेर तिनीहरूलाई थाहै छैन र को हो भनेर। दर्शकवृन्द, भीम र पनि विदेश जाने भनेर घरमा र गाउँमा पैसा खोज्न थालेछन् र भीमलाई विदेश जानको लागि आमाले सहयोग गर्ने भएको छ र आमा भने ठुला सपना देखेको छ कि भूमिका बाहिर गएपछि उसलाई अस्ट्रेलिया बोलाउँछ र घरको सारा दुःखहरू भूमिकाले हेर्नेछ भन्दै भीमलाई सुनाइरहेको छन्। तर भीमले भने भूमिकालाई केही भइरहेको छ भनेर उसले बुझिसकेछ। तर पनि यता भूमिकाको आमा भने ज्वाइँकोलाई नै पक्ष लिएर भूमिकाको भने कुनै कुराहरू सुनेका छैनन्। हो दर्शकवृन्द, भूमिकाको जीवनमा यस्तो धेरै ठुलो सङ्कट आउन थालेछ कि उसको आमा दिदीले अहिले त उसलाई खानासम्म नदिने भनेका छन् र उसलाई बारम्बार केही कुरामा उसलाई हात हताई गर्छन्, किनकि भूमिकाले पनि कुनै बेला भाउजूलाई त्यसै गर्छन्। तर पनि भूमिकाको भने चाहिँ अहिलेसम्म त्यो कुराहरूले केही परेको छैन। उसले सोचेछ केही दिन मेरो श्रीमानले मलाई सपोर्ट गर्नेछ भनेर। दर्शकवृन्द, यता भूमिकाको त्यस्तो हालत छ र उता भुन्टी पनि हराएर लापत्ता भइरहेका छन्। कहाँ गइन् होला र कस्तो अवस्थामा होला भनेर भुन्टीको आमा पनि धेरै तनावमा छ। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। बाबा।